बुढीलाई फुल टिप्दिनु पऱ्यो कि। ल, ह्याप्पी भ्यालेन्टाइन डे। हामी रहेछ यार, पहिलोचोटि आइयो नि। अरू कि अझै यो चौरीसम्म छ नि। यो के यो कति मजाको यो। कति आनन्द हो। मन लाग्छ।
कस्तो राम्रो त्यो आनन्द, पिसफुल आनन्द।
सुनसान छ न, मजाको घाम लाग्छ, आकाश खुलेको छ, त्यही माथि लाली गुराँसको फेदमा बस्दा। हेलो नमस्ते अनि छोरले सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि एकदम ठिक छौँ। आज धेरै धेरै पछि घुम्न आएका छौँ है। घुम्न आएको ठाउँ चाहिँ यो बाङ्काको फेरा भन्ने ठाउँमा आएको छौँ आज धेरै पछि। ल है त, मेरो साथमा आज बुढिया, ए बुढी, बुढा बुढा बुढी मात्रै आज चाहिँ दुईजना।
हेलो एभ्रिबडी, सन्चै हुनुहुन्छ?
धेरै पछि, लास्टै धेरै पछि है नि त बुढी, पोहोर आएको घुम्न धेरै पछि, 25मा घुम्ने, अब 1026मा पहिलोचोटि दुईजना।
धेरै 2025मा आएको, 2026 आइपुग्यो।
यता हामी घुम्दैछौँ, कता जान्छौँ हामी देखाउँछौँ है त। अहिले हामी खोज्दैछौँ कता जाने भनेर। ल है, हामी चाहिँ घुम्दा घुम्दा यो मर्कादो सस्तो बजार, हाट बजार भनेर बुझौँ। हाट बजारमा यो है बिहान बिहान कटुस खाने हो र, हँ? कटुस खाने भन्छन् बुढीले। उता त फुलै फुल पनि रहेछ यार। यो ठाउँमा आउन चाहिँ हामीलाई फुन्चलदेखि 1 घन्टा लाग्यो है, 1 घन्टा बसमा। चिसो चिसो रहेछ यहाँको मौसम चाहिँ, घाम लागे पनि मौसम चिसो, हावा चिसो। यो चाहिँ कटुस है, कटुस। बुढीले चाहिँ कटुस किन्दैछिन्, जाडो भयो। बन्दी यस्तो छ है भट्टीमा पुरा।
50 सेन्ट छ बुढो, दिनु न।
50 सेन्ट त होला नि यार। ल 1 किलो रहेछ,
खुजुरी दिनु भनेर हो कि
40 छ क्या, पख छ क्या।
ल्याउनु, मसँग छ।
यस्तो छ है कास्तानास, पोर्चुगिज भाषामा कास्तानास। किन फालेको र? यहाँ त न्यानो हुँदो रहेछ कि यहीँ बस्नु पऱ्यो। कति भनेछ?
भनेको छैन, म आफै दिन्छु।
होइन कति भन्यो?
ठिक है, अरूलाई।
4 युरो हो। ल जाऊँ, ओब्रिगादो। अब हामी चाहिँ म जाऊँ न, यो भित्र के रहेछ? यता के यता फ्लावर ए हुइसम्म रहेछ त। यहाँ फुलै फुलको बगैँचा रहेछ क्या, नर्सरी। ए भित्र त आऊ त पसल त फेरि खानै छ अहिले आउला के। यहाँ हेर त मेला।
अँ,
ए यस्तो रहेछ यार। हँ? के खान्छु कि मैले? ल यस्तोमा यो है। आज चाहिँ सन्डे, आइतबारको हाट बजार होला होइन, आइतबार आइतबार लाग्ने होला कि, नेपालमा शनिबार लागे जस्तै यहाँको नि यस्तै। के के हो, के के हो यार। यस्तो छ है। हँ? ल
तातो छ, तातो तातो।
मिठो। तातो आलु खाएको छ। यस्तो घाममा आउनु, घाममा बस्ने एकछिन।
हुन्छ नि, तातो आलु, तातो आलु खाए जस्तो, तातो आलु हुन्छ क्या, सखरखण्डा खाए जस्तो क्या, स्विट पटेटो खाए जस्तो।
कस्तो मिठो। ओ, यो के भन्छ अरे? के भन्छ अरे यसको?
कटुस
कटुस।
कटुस। ल अब बाटो बाटो आज हामी जाँदै फेरि जाने ठाउँ फेरि गल्फ खेल्ने ठाउँतिर जाँदैछौँ। 15-20 मिनट हिँड्न पर्दछ यहाँबाट। हेरौँ अब बाटो खोज्दैछौँ। ल गाइस, अब चाहिँ हामी पार्क जस्तो ठाउँमा छिर्दैछौँ है। हो कि यो थाहा छैन, पहिलोचोटि घुम्न आएका छौँ। हेरौँ के छ भित्र। जाडो जाडो छ कि होइन, फुलको भइसक्यो अरे, फ्लावरको बुट्टा रहेछ सबै।
कस्तो राम्रो।
यो पिङ्कवाला, यो व्हाइटवाला, कलरफुल रहेछ फ्लावर। ल हामी चाहिँ यसरी हिँड्न छौँ। पार्क रहेछ कि यो भित्र।
जाडो छ।
चिसो मौसम। भर्खरै 10 बजे छ है बिहानको। 8:30 बजे बस चढेको, 9:30 बजे आइपुग्यौँ। यसो उता हल्का डुलेर पार्क रहेछ भनेर जाँदैछौँ। अगाडि कस्तो छ देखाउँछौँ है। फुल कति राम्रो गऱ्यो। अब हिजो भ्यालेन्टाइनमा दिन पाइएन, गाली त गर्दैनन्। ए हाइटै पुगेन यार, यो टिपिदिन्छु,
हाइटै पुगेन।
बुढीलाई फुल टिपिदिनु पऱ्यो क्या। ल ह्याप्पी भ्यालेन्टाइन डे।
Thank you.
अब कहाँ किनेर दिने हो त नि हामीले। अनि यस्तो बगैँचामा आएको छौँ अनि फुलै फुलको पुरा फ्रेस फुल दिने अनि टिपेर। ल हिजोको साटो आज है, पातसँग हो कि अझै। उता अगाडि त्यो रहेछ कि सानो सानो जूहरू। उता हेरौँ अब के गरे,
झोलाभित्र राख्छु कि डर।
किन के हुँदैन, खाली रहेछ कि पार्कहरू के अरे यो भित्र के खाली छ कि केही पनि छैन।
ठिकै छ। के रहेछ त्यहाँ फेरि?
ऊ ए त्यो घोडा सोडाको रहेछ क्या, ऊ त्यहाँ घोडा है। हामी चाहिँ यो सानो पार्क घुमेर उता गल्फ खेल्ने ठाउँतिर जाने हो। यहाँ टाइम लाग्छ।
त्यो सानो चरा आयो।
सानो चरा जरायो तिमी कता हरायो। उता पनि छ टन्नै, सिङ नभएको रहेछ उता फेरि बच्चाहरू होला। यो त अलिकति सिङ भएको छ है जरायो। ल जू सानो पार्कै रहेछ कि, जू पार्क। ऊ त्यहाँ पनि छ हाँस है। यो बुढा त यार के हो यार, डरलाग्दो बुढा त। ल घोडा,
हो र, के हो?
घोडा हो कि खच्चड हो, घोडै हो।
क्यारेट। क्यारेट रहेछ।
क्या त्यसमा हामीले के दिने हो? भयो भयो, के घोडा नि के हेर्ने हो र? जाम पर्दैन के रहन्छ।
त्यो मोटो हो।
म्याप हेरौँ जाम अनि कताबाट निस्किने हो?
यताबाट सर्टकट
यतैबाट जाउँ होइन, पार्किङ खासै रहन्छ यो पार्क ल यो चाहिँ हामी अगाडि बढ्छौँ है। दामी छ है ठाउँ चाहिँ। ल है त गाइस, फाइनल्ली आइयो है। क्लब the golf Santo the Serra, पोर्तुगिजमा लेखेको। यो चाहिँ गल्फ खेल्ने ठाउँ कस्तो छ है, भित्र जाउँ। ओ my God, दामी रहेछ त न। ओ बाबु, भिडियो गरे गरे दामी रहेछ यार। पहिलोचोटि आइयो नि, फर्स्ट टाइम। लाइटतिर जाउँ न तलबाट, तलतिर अहिले फर्केर उता माथि हेर्न होला। है गाइस, ए फर्स्ट टाइममा यो दामी रहेछ यार। उता खेल्दै रहेछ यस्तो हाइटमा होइन, यस्तो हाइटमा। उहाँ हेर, उहाँ खोला त समुद्र त उहाँ छ, पर छ समुद्र। कति माथि हाइटमा रहेछ हामी अहिले
त्यस्तो बेसी बेसी हिँड्न पाइन्छ फेरि।
है, नपाइएला नि के थाहा। है गाइस, दामी हुँदो रहेछ है।
चञ्चल मदेरामा आएर घुम्न पाइयो। कस्तो रहेछ यार, उयो बिचा बिचाबाट पाइन्छ होला कि, तर जाने हो र जानु मन लाग्यो होइन अन्त कराउनु त कराउनु पर्दैन। नेपालमा भए यहाँ टिकट काटेर जानु पर्थ्यो।
त्यस्तो गोलो गोलो छ नि त्यहाँ पुऱ्याउँदो रहेछ है।
हानेर ओके, यहाँ झन्डा काटेको नि त्योमा हान्ने हो त नजिक नजिक हो। त्यस्तो दामी छ यार, हरियो सुनसान
ए अझै उता पनि छ है।
दुबो छन पऱ्यो। यस्तो हुँदो रहेछ गल्फको।
खेल्न नपाए पनि हो क्या बुढो।
यो त अनि महँगो गेम हो नि,
ए यस्तो डुलो डुलो हुँदो रहेछ।
सबसे महँगो खेल हो यो। अनि कार्स अरूभन्दा जान पाउँछ कि पाउन्न कि भन्ने कुरो हो कि। जाम्बो फर्क्यौँ यस्तो काम।
फोटो खिचौँ न।
ए ल ल फोटो खिच्ने र ल है त, हामी एकछिन फोटोसोटो खिच्छौँ आएको बेलामा।
मार्नु।
कि त भन्दैन होला, भन्न त कोही पनि छैन। ल गाइस अहिले भेटौँ ल। ल गाइस हामी चाहिँ गल्फ खेलेको हेर्दैछौँ। एउटा मान्छेले चाहिँ यहाँ सर्ट हान्न लगाइरहेको छ है, ट्राई गरेको हेरौँ है। तर हाने हेर कहाँ पुऱ्यायो, अब बल सल देखिन्न, अब कोलिन जान्छ त नि बल अनि
अन्त कसरी थाहा हुन्छ यहाँ पुग्यो भनेर बुढो?
है। बल खोज्ने मान्छे होला नि, बरु यही बल खोज्ने यही झोला बोक्ने काम पाए नि हुन्थ्यो यार होइन। त्यो राम्रो ठाउँमा काम पायो भने त मजा आउँथ्यो काम गर्न नि। ल हामी चाहिँ यहीँ छौँ है, एकछिन यहीँ मजा आइरहेछ। गल्फ खेलेको नि हेरियो। यो चौर कि अझै यो चौर योसम्म छ नि, के यो कति मजाको यो।
Yeah, the sun's sinking low.
कति आनन्द हो।
Hitting up the boulevard, see the palm trees glow. Caddy drop top, got the rims on shine.
सोफाभन्दा दामी छ त, बवाल छ।
West Coast living where it's always fine.
के त भन्दैन नि होइन, मान्छेले हेरेको छ।
Barbecue grilling, got the smoke in the air. Neighbors pulling up, good vibes everywhere.
बवाल छ यार। कतिमा कता यहाँनिर पनि कल्चर
Talk box singing, let the synthesizer play. Grooving through the block like it's a Saturday.
यस्तो दामी ठाउँ छ है गाइस,
Slide, glide.
यस्तो मजाको घाम लागिरहेको छ। ल है गाइस हामी चाहिँ अगाडि बढ्ने हिम्मत गऱ्यौँ है। कराएछ भने ए नजिक रहेछ भनेर फर्किउँला, कराएन भने होइन घुमौँ भनेर अब अनि भन्दैन होला कसैले पनि। नेपालमा जस्तो अलि यहाँ नहोला। यहाँ फोटो खिच्दा बस्दा भन्थ्यो होला यहाँ खेलिरहेको थिएँ, ऊ यहीँबाट त हानेको थियो। हेर्नु है आज चाहिँ भ्लग नै पुरा गल्फको भ्लग हुने भयो कि, गल्फको मैदानको यस्तो।
यहाँबाट हान्थ्यो होइन?
अँ के हो त्यो खोइ कता राखेको थियो, राख्न पनि हुन्थ्यो के अरे।
होइन।
होइन होइन त्यहाँ राखेको होला खै कता। ओ कति ठुलो रहेछ हेर त, तलैसम्म रहेछ नि त। ऊ त्यहाँ बच्चाहरू पनि खेलेछन् कि। यहाँ त अब सानै बच्चाबाट हो के अरे खेलाउने। अनि को बल त्यहाँ खेले न, अब हान्छन् अब है। मान्छेहरूले हामीलाई हेरिरहन्। कहिले हान्दैछ के अरे। अनि यो बुढाले कहाँ फाल्नु लाग्यो त बल? ए त्यहीँ माथि रहेछ सुत्ता हान्ने रहेछ। ल है त हामी चाहिँ आज मस्त यस्तो राम्रो ठाउँमा तलैसम्म छ के अरे गल्फको।
निरामी
Feel the sway, cerca de mí, don't run away. Dembow beats, let's ignite. Dance
कराउनु त कराउँदैन होला कि होइन?
हिँड्नु
अब हिँड्न त घाँसमा पनि केही हुन्न कि। यहाँ बच्चाहरू हेर्नुपर्छ होइन जिन्दगी। सानोदेखि यस्तो महँगो खेल खेल्न पाउँछ। हाम्रो जिन्दगी त के हो के न के। हेर त, तल रहेछ पानीको फोहोरहरू। यो गाडीमा टक्क बसेर हिँड्छन्। यता रहेछ,
सिकेको
सिकेको होला नि। सानो सर्ट हान्न सिक्ने ठाउँ रहेछ क्या। हान्यो जान्छ त बल लिन फेरि। तल जाली रहेछ, जाली। यस्तो छ, यो ट्रेनिङ होला सायद। ऊ त रहेछ मान्छे, बल उठाउने मान्छे। यस्तरी हानिदियो रहेछ यार। हामी तलतिर जाने। ओहो, कति आनन्दको ठाउँ होइन।
कति जाने हो?
जाऊँ न यिनीहरू, जाऊँ। ल साथीहरू, अब यस्तो मजाको सिन हेर्दै हामी चाहिँ भोक लागे जस्तो भयो होइन। ए, हामी चाहिँ पहिले घरबाट बर्गर बनाएर ल्याएका थियौँ। बुढीले बर्गर बनाएको थियो, त्यही हो। अब तातो तातो नभए नि चिसो भए पनि खानु पऱ्यो। हामी चाहिँ अब एकछिन विश्राम है एकछिन। ल चेस बुढी, ल चेस, ल सबैजनालाई चेस। हामी चाहिँ खायो है, अब तपाईँहरूले त खाइसक्नुभयो होला। ब्रेड भित्र अन्डा, ससेज, के के छ के के अब। ल हामीले यस्तो ठाउँमा घाम तापेर पुरा गल्फ खेलेको हेर्दै, ओहो, लाइफमा फर्स्टचोटि यसरी बस्नु पनि पाइँदो रहेछ।
खान्छ।
तर बुढोले हान्दैन हौ त्यहाँ। ए, यतातिर हान्नु लागेको छ। नहाने हो। ओ हेर त कति पावर आउँछ, कहाँ पुऱ्यो त्यो। ल यस्तोमा बस्न पनि लेखाएर रहेछ है। आउँछ है, सबैको दिन आउँछ भन्थ्यो रहेछ। बस्नुमै। ल हामी चाहिँ एकछिन खाना खान्छौँ, त्यसपछि फेरि कन्टिन्यू गरेर होला। के बनाउँदैछौ फेरि?
चटपट चटपट खानु मन लाग्यो कि।
मेरो यो भ्याइए छैन, चटपट बनाउनु लाग्छ नि अब यता फेरि। भाग्यमा त लिएरै आएको हुन् क्या। यस्तो गल्फ खेल्ने ठाउँमा यस्तो भ्यू हेर्दै चटपट बर्गर खान पाउनु त हो। हामी चाहिँ यहाँ यस्तै हो, खाँदै गफ गर्दै हेर्दै। ल साथीहरू, हामी त हिँड्दा हिँड्दा यहाँ त के देखियो, लाली गुराँस, त्यो पनि पिङ्क कलरको। ओ my God, Lali Guras देखियो त्यो यार, रप्पै फलेर रहेछ के, कति राम्रो लाली गुराँस पिङ्क कलरको छ है। हाम्रो त्यो चाहिँ रातो हुन्छ नेपालमा। अनि अर्को सानो बुट्टा पनि छ फेरि। हामी चाहिँ घुमिरहेको छौँ, घुमाएर अझै पनि यहीँ गल्फको ठुलो रहेछ, तलसम्म रहेछ। अब हामी अनि तल जाँदैनौँ, यहीँबाट फर्किने भनेको ठ्याक्क लाली गुराँस के। हेर्नु न कस्तो राम्रो सानो बुट्टा झरम्म। त्यहीँ बस क्या, ए चटपट खाँदै झोलामा बोक्दै यहाँ के भन्छन् भनेर झोलामा चटपट रेडी छ। बस बस बसेर खाऊ। ओ त्यहाँ तलतिर खेलेछ गल्फ, गल्फ हान्दैछन् मान्छेहरूले। बस बसेर खाऊ अनि जाम्ला, हामीसँग टाइम टन्नै छ। बल्ल 12 बज्दैछ। अब हामी एकछिन बस्नु पर्ला, नसकिने यो चाहिँ डुलेर। खाँदै खाँदै चम्चीले पुरा हान्दैछन् त्यहाँ लुकी लुकी, केही भन्दैनन् कि बसेर खाऊ। यहाँ फेरि अलि डर हुँदो रहेछ कि, बस्न पनि टाढा टाढाबाट हान्छ नि त, लाग्छ भनेर। अलिक सेफ ठाउँमा बस्नुपर्छ, त्यही भएर। अनि यहाँ यो यस्तो बाटोमा त हान्दैन, त्यही भएर यहाँ बस्न आएको कि। अनि ढ्याक्क लाली गुराँस देखियो, झन् बवाल लाग्यो झन्। ल अब एकछिनमा फेरि भेटौँ ल। ल बुढी भन, कस्तो लागिरहेछ?
एकदम रमाइलो।
रमाइलो लाग्छ।
कस्तो राम्रो त, आनन्द, पिसफुल आनन्द।
सुनसान छ न, मजाको घाम लाग्छ, आकाश खुलेको छ, त्यही माथि लाली गुराँसको फेदमा बस्दा गजब भइरहेछ होइन। ल अब चाहिँ निस्किनु पर्छ यहाँबाट। अब जति हेऱ्यो त्यस्तो राम्रो छ। लाली गुराँस अगाडि झप्प फुलिया छ। अब लागौँ होइन। ल अब लाग्यौँ, अब उतै गएर भेटौँ ल, कता हुन्छ। हामी चाहिँ घुम्दा घुम्दा थाकियो है। यो तलसम्म रहेछ, तलबाट आउँदा घुम्दा आउँदा अब चाहिँ हेरियो, थाकियो। अब चाहिँ हामी फर्किन पर्छ रुमतिर। जान त मन लागेन नि, यस्तो राम्रो ठाउँ छोडेर यार। बसौँ बसौँ ठाउँ छ क्या, घाम तापेर। अलिक डेन्जर त डेन्जर हुन्छ फेरि यहाँ बस्नलाई, किनभने बलहरू यस्तरी हानेका हुन्छ नि उनले, त्यो पर पर हान्दो रहेछन् कि सर्ट हान्दो रहेछन्, डेन्जर हुन्छ। बसियो हेरियो फर्स्ट टाइम। ल एउटा यो मेमोरिज भिडियो पनि भयो सम्झनाको लागि आइएको थियो।
हावा चलेर उहाँ
अलिअलि हावा चलेको थियो, माथि डाँडामा छ नि, यत्रो हाइटमा छ। अनि सम्झनाको भिडियो बनाइयो बुढाबुढीको, त्यही हो के गर्ने, पछिलाई हेर्नुहुन्छ मेमोरिजको लागि भनेर। आजको दिन पनि बित्यो। ल बुढी के भन्छौ, चिसो लाग्छ होइन? अब फर्किने अब। ल बाई बाई भनिदेऊ त्यसो भए।
यतिसम्म हेरिदिनु भएकोमा धन्यवाद सबैलाई, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।
अब कहिले कहिले होइन, हाम्रो फेरि लास्टै लाग्छ, फेरि महिना दुई महिना वर्ष दिन लाग्छ भिडियो आउन।
कामसँगै छुट्टी नमिलेर।
ड्युटी फरक फरक ठाउँमा छुट्टी नमिल्ने, त्यही भएर। ल गाइज, यो मिठो सम्झना तपाईँले पनि हेर्नुभयो होला। धन्यवाद हेरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा। फेरि अर्को भिडियोमा पछि भेटौँला, कता हुन्छ अब। एक दुई दिनमा म जाने त छ प्लान, सायद गइयो भने पक्कै नै भिडियो लिएर आउँछु भन्दै हेर्नु है यो ब्याकग्राउन्डमा यस्तो राम्रो भिडियो। ल सबैलाई बाई बाई अनि जोरले guys.
Yeah. Stacks taller than the skyline, touch the clouds. Chain so heavy, neck dripping, make it loud. VIP velvet ropes, living life so wild. Pockets looking pregnant, my money birthed a child. Lit like a